ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। यसै पनि अहिले दशैंको अवसर छ। सबै मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो छ। सबैजना रमाइलो गरिरहेका छन्। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 178औं श्लोकबाट। बिदा भई जब ता विभीषण फिर्या, यो फौज गिराउँ भनी, लाग्यो घुम्न र कुम्भकर्ण वीरले धेर फौज गिरायो पनि। बानरका सब फौजलाई बलले थिच्दै र मिच्दै गयो, कुन सक्थ्यो अघि टिक्न त्यस बखतमा, खुब ध्वस्त गर्दो भयो। मुदगर हात लिएर यही रीतले त्यो घुम्न लाग्यो जसै, फौजको नाश बहुतै गर्यो र रघुनाथ साह्रै रिसाया तसै। बाए व्यास्त्र उठाई मुदगर समेत हातै खसाल्छु भनी, हान्या श्री रघुनाथले र सहजै काटी खसाल्या पनि। गिर्यो हात जब कुम्भकर्ण वीरको मुदगर सहितको तहाँ, ठुलो शब्द गरेर फेरि रिसले धायो प्रभु छन् जहाँ। सालको वृक्ष उखेली हान्न भनी त्यो आयो नजिकमा जसै, त्यही हात पनि काटी बक्सनु भयो बानर भया खुस तसै। हातै गिर्या जब दुवै तब खुब करायो, साह्रै रिसाई रघुनाथ तिर दौडी आयो। फेर अर्ध चन्द्र सरीका दुई बाण लिया, गोडै पनि सहज काटी खसालिदिया। हात पाउ केही नहुँदा अति दुःख पायो, मुख बाई राम कन निलु भनी घस्री आयो। रामचन्द्रले पनि मुखै भरि बाण हान्या, त्यो देखि फौजहरूले अति हर्ष मान्या। ए रीत गरेर अघि बाट थला बसाया, फेर हानी ऐन्द्र सरले तसिरै खसाया।
ढोका थुन्यो सहरको शिरले तताहा, गिण उफ्री गइकन पर्यो र समुद्रमा, गिण उफ्री गइकन पर्यो र समुद्रमा। ग्राहादि जन्तु मिचिनास बहुतै गरायो, इन्द्रादि देवगणका पनि ताप हरायो। खुब पुष्प वृष्टि रघुनाथ उपर खसाया, रामलाई भेट्न भनी नारद ताही आया। अहिले हामीले युद्धकाण्डको 184 नम्बरको श्लोकसम्म वाचन गर्यौं। यहाँ कुम्भकर्णद्वारा बानर सैन्य विनाश, रामद्वारा कुम्भकर्णको मुद्गर समेत हात पनि खसाल्ने काम र कुम्भकर्ण वधसम्मका प्रसङ्गहरू रहेका छन्। कुम्भकर्णले हात खुट्टाले बानरहरूलाई पिसी पिसी मार्न थाल्यो। श्रीराम रिसाएर वायव्यास्त्र प्रहार गरी मुद्गर सहित हात काटिदिनुभयो। हात काटिए पनि कुम्भकर्ण राममाथि जाई लागिरह्यो। श्रीरामले सुरुमा बाणै बाणले मुख भरिदिनुभयो र मुखमा बाण लागेर पनि चिच्याउन नछाडेपछि श्रीरामले ऐन्द्रास्त्र प्रहार गरी उसको टाउको काटिदिनुभयो। कथा प्रसङ्ग यही बिसाउँदै अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ हरिहर आश्रमद्वारा सञ्चालित परमानन्द संस्कृत गुरुकुलम देवघाटका प्रधानाध्यापक डाक्टर स्वामी विमलानन्द सरस्वती। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
हस्, धन्यवाद।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
चैतन्य चिन्तनमा रामायणका श्लोकहरू वाचन गर्नको लागि सो अवसर दिनुभएकोमा हजुरलाई धन्यवाद। म भानुभक्तीय रामायणको अरण्यकाण्डबाट 112 नम्बर श्लोकबाट म वाचन गर्दैछु। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्, सकभरको बहुतै पूजा गरी तहाँ हात जोरी बिन्ती गरिन्। हे नाथ, हीन कुलकी स्त्री जातिमा गरिब जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छ यही चरणमा, यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुका आज्ञा मनैमा लिई, कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुरमा दिई। पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थिया। हे नाथ, आज दया भयो हजुरको प्रत्यक्ष देखि लिया। क्याले आज बहुत प्रसन्न हुनुभो, कुन कर्म मैले गर्या। योगीका मनले नभेटी सकिन्या, मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो, हेतु प्रभुले कह्या। उच्च नीच स्त्री र पुरुष विचार दिन मता, खुस हुन्छु भक्ति भया। नौ साधन कि त भक्ति छन्ति नवमा, पहिले त सत्सङ्ग हो, पहिले साधन पो भयो पनि भन्या, बाँकी रह्याका तिजो। आठ साधनहरू हुन् तिता क्रमसितै मिल्छन् असल सङ्गले। सतको सङ्ग भया सबै पनि गयो, क्या हुन्छ कुन सङ्गले। सतको सङ्ग भइरह्याकी दिन दिन म उपर भक्ति ठुलो भयाकी। सज्जनको सङ्ग पाई कन सब गुणमा पार पहुँची गयाकी। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफै म आई। दिया दर्शन र पायौ तिमी अधम भया, पाउँथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजिती छुट्या, खुसी भई आज जाउँ। मेरी सीता कहाँ छन् कछु खबर भया, त्यो पनि सब बताऊ। हुकुम जसै हुनी थिन् सुनिथिन् तब तही बिनती गर्दछिन् क्या बताऊँ। सर्वव्यापी हजुरले बुझी त नसकिन्या, एकरती छैन ठाउँ। अब किष्किन्धा काण्डको थोरै केही श्लोकहरू म वाचन गर्दैछु। हे ताराजी, विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ पनि भन्या मर्दैन जीवता कहीँ, देहै हो पनि भन्दछौ त किन शोक गर्छौ छौ तायही। श्रीरामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्। जुन सन्देह पर्यो उहाँ मनमहा सो मात्र सोधी भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो मकनता को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि त भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या शक्ति नभन्नै मता। सारै मोह भया मता हजुरका एकै वचनले गरी, माया राखी बुझाई बक्सनु हवस् अज्ञान मेरो हरि। ताराका यी वचन सुनिकन बहुत माया मनैमा धरी, तत्त्वज्ञान सब ताही बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नरोऊ आज मनले संसार छ झुटो भनी, झुटो कुन रीतले छ यो पनि भन्या भन्छु म विस्तार पनि। म ता नित्यै पोहुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरि गया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन तहाँ तक मन महा लिँदैनन् ताहाँ तक फजिती पनि छन् यही जनमहा।
रामायण यति मिठो वाचन गर्नुभयो, रामायण पढ्ने प्रेरणा कहाँबाट पाउनुभयो?
रामायण पढ्ने प्रेरणा बाल्य अवस्थामा नै हजुरबा हजुरआमाहरू पिताजीहरूले पनि यो भानुभक्त रामायणको गायन गर्नुहुन्थ्यो। त्यो भएर म पनि उहाँको सान्निध्यमा रहेर सुन्थेँ। सुन्दै गर्दा मलाई पनि राम्रो लाग्थ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै सुन्दा सुन्दै यस्तो प्रकारको गायन गर्ने रुचि पनि भयो अनि गाउन थालेँ।
रामायण पढिरहँदा यहाँले रामलाई कुन हिसाबले हेर्नुहुन्छ?
रामायण पढिरहँदा मलाई त यस्तो लाग्छ कि विशेष गरी चर्चा गर्ने हो भने राम तत्त्वलाई यो सम्पूर्ण चराचर जगतको कारणको रूपमा लिएको छ। त्यही भएर योगी महर्षिहरू पनि यही तत्त्वमा रमाउनुहुन्छ। संस्कृत व्याकरणको अनुसार हजुरले हेर्नुहुन्छ सोच्नुहुन्छ भने त्यसको अर्थ हुन्छ रमन्ते योगिनः अस्मिन् इति रामः, जसमा योगीजनहरू रमाउँछन्। जसरी हामी बाहिरी विषयवस्तुहरूमा रमाउँछौँ त्यस्तै गरी योगी महर्षिहरूलाई बाहिरी विषयवस्तुहरूको आवश्यकता हुँदैन। उपनिषदमा आउँछ आत्मक्रीड आत्मरति क्रियावान, आत्मामा नै रमण गर्छन्, आत्मामा नै खेल्छन्, आत्मामा नै प्रेम गर्छन्। त्यो आत्मा भनेको नै भगवान श्री राम हुनुहुन्छ। योगी महर्षिहरू रमाउने अनि हामीहरूले पनि बाहिरी विषयहरूबाट जो आनन्द प्राप्त गर्छौँ त्यो पनि परमात्माकै आनन्द हो। त्यसकारण सबै प्राणीहरूलाई आनन्दित गराउने तत्त्व श्री राम तत्त्व हो। अनि अन्तिममा गएर त्यही तत्त्वको साक्षात्कार भयो भने हामीहरू यो संसार रूपी समुद्रबाट, यो दुःखबाट तर्न सक्छौँ, पार हुन सक्छौँ। परम तत्त्वको रूपमा मैले राम तत्त्वलाई देखेको छु।
रामायणमा भक्तिको कस्तो महिमा छ?
रामायणमा भक्तिको ठुलो महिमा छ। हेर्नुहोस् त, हामीले भर्खरै यो अरण्यकाण्डका श्लोकहरू वाचन गऱ्यौँ। माता सबरी, आदिवासी भील जातिमा उत्पन्न भएकी माता सबरीलाई भगवानको दर्शन गर्नको लागि कहीँ जानु परेन। यस्तो प्रकारको भक्ति माता सबरीले गर्नुभयो। त्यो भक्तिको माध्यमले त्यस्तो नीच आदिवासीको घरमा स्वयं भगवान आउनु, यहाँबाट थाहा हुन्छ कि सबैभन्दा ठुलो भक्ति छ। भक्तिको माध्यमले नै हामीहरूले भगवानलाई पनि आफ्नो वशमा गर्न सकिन्छ। भगवानलाई वशमा गर्न सकियो भने अरूका त कुरै छोडौँ। त्यही भएर बताएको छ, यदि श्रद्धा भक्तिपूर्वक भगवानलाई बोलाउने हो भने नीचभन्दा नीचको घरमा पनि आउनुहुन्छ। त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। यदि भगवानलाई श्रद्धा भक्तिपूर्वक आह्वान गर्ने हो भने नीचभन्दा पनि नीचको घरमा आउनुहुन्छ। कसको माध्यमले त भन्दा भक्तिको माध्यम। भक्तिका पनि अब धेरै प्रकारहरू छन्, श्रोताजनहरूलाई सबैलाई ज्ञात नै छ।
अब श्रीमद् भागवत महापुराणमा पनि प्रहलादजीले बताउनु भएको छ, श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सौख्यमात्मनिवेदनम भनेर नवधा भक्तिको बारेमा निरूपण गर्नुभएको छ। त्यो नवधा भक्तिको मध्येमा पनि सबैभन्दा श्रेष्ठ भक्ति भनेको श्रवण हो। पहिला भगवानको बारेमा सुनौ, सुनिसकेपछि अनि बल्ल हामीलाई श्रद्धा जाग्छ। श्रद्धा जाग्यो र हामी भक्तिले युक्त भयौँ भने भक्तिको माध्यमले फेरि ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भयो भने अनि मुक्ति रूपी यो परम पदमा हामीहरू पुग्न सक्छौँ। त्यहाँ पुग्नको लागि भक्ति नै सबैभन्दा श्रेष्ठ हो। त्यही भएर अन्यत्र भगवान शङ्कराचार्य पनि भन्नुहुन्छ, मोक्ष कारण सामग्र्याम भक्ति रेव गरीयसी। मोक्षका धेरै सामग्रीहरू छन्, ती सामग्रीहरूमध्येमा सबैभन्दा श्रेष्ठ सामग्री भनेको भक्ति हो। र भक्तिको ठूलो महिमा रामायणमा त छँदैछ, रामायणदेखि अतिरिक्त अन्य श्रीमद् भागवत महापुराण, श्रीमद् भगवत गीता इत्यादि इत्यादि ग्रन्थहरूमा पनि भक्तिको ठूलो महिमा छ। त्यो भक्तिकै माध्यमले सामान्य व्यक्तिको विषय बन्न नसक्ने परमात्मालाई पनि हामी सामान्य व्यक्तिको विषय बनाउन सक्छौँ। जसरी समुद्रको नुनेलो पानी सामान्य व्यक्तिको उपयोग गर्नको लागि उपयोगी हुँदैन, त्यही सामान्य पानीलाई सूर्यको किरणको माध्यमले माथि खिचेर बादल बन्यो अनि बादल बनेर वृष्टि भयो भने त्यो पानी मिठो हुन्छ, सबैलाई उपयोग गर्नको लागि योग्य बन्छ। जसरी त्यस्तै प्रकारले परमात्मा समुद्रको नुनेलो पानी जस्तो हुनुहुन्छ। त्यो नुनेलो पानी जस्तो परमात्मालाई भक्तले के गर्छन्, बादल बनेर अनि त्यसपछि सम्पूर्ण सामान्य जनमानसको नजिक नजिक पुर्याइदिन्छन्। त्यस्तो इन्द्रियहरूको प्रमाणको विषय नभएको परमात्मालाई पनि भक्तिको माध्यमले भक्तहरूले जनमानसमा पुर्याउने भएको हुनाले भक्तिको अत्यन्त ठुलो महिमा छ। त्यसको वर्णन गर्न थाल्ने हो भने त धेरै समय लाग्छ, संक्षिप्तमा मात्रै मैले हजुरलाई भने। भक्ति नभएसम्म हामीले जुन लक्ष्य प्राप्त गर्न हामीले चाहेका हौँ अथवा मनुष्य जन्म प्राप्त गरेर हामीले जुन प्राप्त गर्नुपर्ने यो तत्त्व, त्यो प्राप्त गर्नको लागि भक्ति नै एउटा सरल उपाय हो।
ज्ञान वैराग्य र भक्तिको सम्बन्ध।
अब ज्ञान वैराग्य र भक्तिको सम्बन्ध हेर्दै गर्दा हामीहरू सबै वैदिक धर्मानुयायीहरूले श्रीमद् भागवत महापुराणको वाचन श्रवण गरिरहेका हुन्छौँ। त्यो गर्ने क्रममा पद्मपुराण अन्तर्गत श्रीमद् भागवतको महात्म्य छ। त्यो महात्म्यमा बताइएको छ भक्ति माता हुनुहुन्छ अनि भक्ति माताका दुईटा सन्तान, दुईटा छोरा छन्, ज्ञान र वैराग्य। र त्यहाँबाट के थाहा हुन्छ भने ज्ञान प्राप्त गर्नको लागि, वैराग्य प्राप्त गर्नको लागि पनि भक्ति चाहिन्छ। भक्ति नभइकन ज्ञान र वैराग्यको पनि प्राप्ति हुँदैन। तर भक्ति के को लागि त भनेर चर्चा गर्दै गर्दा केवल भक्तिको लागि होइन, भक्तिर ज्ञानाय कल्पते, भक्ति ज्ञानको लागि कल्पित छ। तर भक्ति माताबाट ज्ञान र वैराग्य रूपी दुई पुत्र उत्पन्न हुन्छन्। ज्ञान र वैराग्य उत्पन्न भयो भने ज्ञानले मात्रै पनि काम हुँदैन, वैराग्यले मात्रै पनि काम हुँदैन, भक्तिले मात्रै पनि काम हुँदैन। तिनीहरूको एउटा त्रिवेणी सङ्गम भयो भने अनि हामीहरू स्वस्थ मस्त हुन्छौँ। त्यो भएर भक्ति, ज्ञान र वैराग्यको अति नै आवश्यकता छ। भक्ति माता हुनुहुन्छ, ज्ञान र वैराग्य पुत्र हुनुहुन्छ। यस्तो प्रकारले अगाडिको आध्यात्मिक मार्ग प्रशस्त हुन्छ।
आज त विजयादशमी, दशैं र रामायणको सम्बन्ध कस्तो छ?
दशैं र रामायणको सम्बन्धमा विचार गर्दै जाँदा अब एउटा व्यावहारिक दृष्टिकोण पनि हुन्छ अनि अर्को आध्यात्मिक दृष्टिकोण हुन्छ। व्यावहारिक दृष्टिकोणमा जाँदै गर्दा हामीहरूले धेरै जसो देखिन्छ कि
स्वामीजी एकचोटि यो भित्र पर्यो क्या? ए सुन्नेछ।
भगवान श्रीरामले रावणमाथि विजय प्राप्त गरेको, रावणमाथि विजय प्राप्त गरेर अनि हामीहरूले विजयादशमी मनाउने एउटा यो प्रचलन छ। अनि अर्को यी शुम्भ निशुम्भ आदि, चण्डमुण्ड आदि इत्यादि इत्यादि जो दैत्यहरू छन्, असुरहरू छन्, यी असुरहरूमाथि माता दुर्गाले, दुर्गा भवानीले विजय प्राप्त गरेको र विजयादशमीको दिन उत्सव मनाउनको लागि हामीहरूले श्रेष्ठ व्यक्तिहरूको हातबाट अक्षताहरू लगाएर, जमराहरू लगाएर आशीर्वाद लिने यो प्रचलन पनि छ। यो व्यवहारिक दृष्टिकोण पनि भयो, पौराणिक दृष्टिकोण पनि भयो। अब आध्यात्मिक दृष्टिकोणमा हामीहरू जानियो भने हामीहरूका 10वटा इन्द्रिय छन्। 5वटा ज्ञानेन्द्रिय, आँखा, कान, नाक, जिउरो, छाला।
अनि त्यसपछि पाँचवटा कर्मेन्द्रिय छन्, वाणी, हात, खुट्टा, पायु अनि उपस्थ। यी इन्द्रियहरूमाथि विजय प्राप्त गरेर त्यो सच्चिद आनन्द स्वरूप परमात्मामा गएर परिनिष्ठित हुनको लागि यो विजयादशमीको पर्वले हामीहरूलाई त्यतातिर आध्यात्मिक दृष्टिकोणले त्यतातिर दिशा निर्देशन गर्छ जस्तो मलाई लाग्छ।
रामायणको सन्देश के छ?
अब रामायणको सन्देश मेरो विचारमा त यो लाग्छ कि सत्यमेव जयते, सर्वत्र हेर्दै गर्दा सत्यको विजय हुन्छ। सत्यको कहिल्यै पनि परित्याग गर्नु हुँदैन। सत्यको अनुसरण गर्दै गयौँ भने अहिले कष्ट भए तापनि कालान्तरमा गएर हामीहरूलाई त्यो लक्ष्यको प्राप्ति हुन्छ भन्ने सिद्ध हुँदै हुन्छ। यी प्रसङ्गहरू हामीले सबरीको प्रसङ्गलाई पनि लिन सकिन्छ, ताराको इत्यादिको प्रसङ्गलाई पनि लिन सकिन्छ। सबरीलाई पनि हेर्नुहोस् त, समाजमा कतिले अपहेलित गरे, अनि त्यसपछि गएर गुरुकुलमा गएर इत्यादि ठाउँमा आश्रमहरूमा सेवा गर्दै गर्दा पनि अपहेलित गरे। अनि उहाँको गुरुजीले दया गरेर भन्नुभयो कि छोरी तिमी यहीँ बसिरहे, यही बाटो कहिले न कहिले भगवान श्रीराम आउनुहुन्छ, अवश्य आउनुहुन्छ, मैले त दर्शन गर्न पाइनँ, तर तिमीले यो ठाउँ नछोडिकन बस्नु, कुनै न कुनै दिन तिमी भगवानलाई खोज्न जानु पर्दैन, तिमीलाई खोज्दै भगवान आउनुहुन्छ भनेर गुरुदेवले दिएको आदेशलाई पालन गर्दै माता सबरी त्यो पम्पा सरको नजिकै प्रत्येक दिन बढार्दै अनि त्यसपछि गएर फुलहरू छर्दै ढुङ्गाले काँडोले भगवानलाई सताउँछ कि भन्दै सेवा गरेर बाटो सफाइ गर्दै बस्नुभयो। बसिसकेपछि भगवान श्रीराम स्वयं आएर दर्शन दिनुभयो। अनि त्यसपछि गएर ती खाएका जुठा बयर पनि भगवानले भोग लगाउनु भयो भन्ने पनि सबैले श्रवण गरिरहनु भएको छ, थाहा छँदैछ। यहाँबाट यी थाहा हुन्छ कि जस्तो विषम परिस्थिति आए तापनि परमात्मामा एकदम दृढ भक्ति, श्रद्धा, विश्वास अनि लगनका साथ हामीहरू लागिरह्यौँ भने हामीले लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। तर कुनै पनि कार्य गर्दा सानातिना विघ्नहरू आए भनेर हामीहरू यत्रतत्र विचलित हुनु हुँदैन भन्ने रामायणबाट हामीहरूले सिक्न पाउँछौँ।
भानुभक्तीय रामायणबारे यहाँको धारणा के छ? जस्तो भारतमा रामचरितमानस भागवत लगाउने गुरुहरूले पनि भन्ने गर्नुहुन्छ, तर यहाँ चाहिँ त्यति भनेको सुनिँदैन नि।
हस्, एकदम राम्रो प्रश्न हजुरले सोध्नुभयो, मेरो मनको कुरा हजुरले सोधिदिनु भयो। मैले पनि यस्तो सोच्थेँ कि म अध्ययनको क्रममा वाराणसीमा हुँदै गर्दा उहाँका व्यक्तिहरूले रामचरित मानसको अखण्ड पारायण पनि गर्ने, अनि त्यसपछि गएर 9 दिनसम्मको कथा प्रवचन पनि राख्ने, अनि बीचबीचमा अरू अरू श्रीमद् भागवत महापुराण, श्रीमद् भगवत गीताको प्रवचन हुँदै गर्दा पनि रामचरित मानसका दोहाहरू गाउने सबैको जनजिउरोमा बसेको थियो। त्यो सुन्दै गर्दा देख्दै गर्दा मलाई पनि यस्तो लाग्थ्यो कि अहिले पनि लागेको छ कि यो हाम्रो भानुभक्तीय जो रामायण हो, यसलाई पनि हामीहरूले जसरी श्रीमद् भागवत महापुराणको हामीले सप्ताह लगाउँछौँ, देवी भागवतको नवाह लगाउँछौँ, श्रीमद् भगवत गीताको हामीहरूले ज्ञान महायज्ञ गर्छौँ, त्यस्तै प्रकारले भानुभक्तीय रामायणको पनि कथा प्रवचनमा ल्याउन पाए, समाजमा ल्याउन पाए। पहिला पहिला हाम्रा हजुरबुवा हजुरआमाहरूको, मातापिताजीहरूको जनजिउरोमा जसरी बसेको थियो भानुभक्तीय रामायण, त्यस्तै प्रकारले अहिले वर्तमानमा पनि हाम्रो युवा पिँढीको जनजिउरोमा पनि बसोस् भन्ने मलाई इच्छा छ। र सम्पूर्ण यहाँ यो चैतन्य चिन्तनको माध्यमले श्रवण गरिरहनुभएका श्रोताहरूलाई मैले यो निवेदन गर्न चाहन्छु कि सम्पूर्ण व्यक्तिहरूको प्रत्येकको घर घरमा भानुभक्त रामायण होस् अनि उहाँहरूले आफ्ना साना नानी बाबुहरूलाई पनि यी रामायणका श्लोकहरू गुनगुनाएर सुनाउनुहोस् र उनीहरूले पनि आफ्ना आउने पुस्ताहरूलाई पुस्तान्तरण गर्न सहज होस् भन्ने मेरो चाहना छ।
रामायण पढ्दा हामीलाई के फाइदा हुन्छ?
हाम्रो शास्त्रमा आउँछ, प्रयोजनम अनुद्दिश्य मन्दोपि न प्रवर्तते। मन्दभन्दा मन्द व्यक्ति पनि कुनै प्रयोजन नभइकन केही पनि कार्य गर्नको लागि प्रवृत्त हुँदैन। अर्थात् यो कर्म गर, यो कर्म गर भनेर हामीले भन्यो भने गर्दैन। यो कर्म गरेपछि यो फल मिल्छ भन्ने हो भने हामीहरू कर्म गर्नको लागि प्रवृत्त हुन्छौँ। त्यही भएर रामायण किन पढ्ने त, रामायण पढेर भगवान्ले हामीलाई के प्रदान गर्नुहुन्छ भन्ने जिज्ञासा सबैलाई आउन सक्छ। त्यो जिज्ञासाको समाधान गर्दै स्वयं भगवान्ले भन्नुभएको छ, सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतत् व्रतं मम।
सकृत भनेको एक पटक, एक पटक कुनै पनि भक्त मेरो शरणमा आउँछ, म हजुरको भएँ भनेर मेरो शरणमा आयो भने सकृदेव प्रपन्नाय तवास्मीति च याचते, भगवान म हजुरको हुँ, म हजुरको शरणमा आएँ भनेर यदि कुनै मनुष्य अथवा कुनै पशु, कुनै पक्षी, कुनै पनि जानवर जीव आउँछ भने अभयम सर्वभूतेभ्यो ददामे तद्व्रतम मम, सम्पूर्ण भूतहरूलाई मैले अभय प्रदान गर्छु भन्नुभएको छ। अभय प्रदान गर्छु भनेको, अभय भनेको के त भने हजुर कहीँ पनि जाँदा केही पनि गर्दा हजुरलाई भय हुँदैन। यो श्रीमद् भगवद् गीतामा हजुरले हेर्नुभयो भने पनि दुई प्रकारका सम्पत्ति बताइएका छन्, आसुरी सम्पत्ति अनि दैवी सम्पत्ति। दैवी सम्पत्तिमा सबैभन्दा पहिलो सम्पत्ति हो अभय, अभयम सत्व संशुद्धि। अभय प्रदान गर्छु भन्नुभयो। अब अभय प्रदान गर्नुभयो भने हामी निडर भएर अगाडि आध्यात्मिक मार्गमा लाग्न सक्छौँ। आध्यात्मिक मार्गमा लाग्यौँ भने अनि हाम्रो बल्ल कल्याण हुन्छ। त्यही भएर भगवानले प्रतिज्ञा गर्नुभएको छ, अभयम सर्वभूतेभ्यो ददामि एतद मम व्रतम, यो मेरो व्रत हो, मैले यो सङ्कल्प गरेर बसेको छु, जो आउँछन् तिनलाई अभय दिन्छु भनेर। हामीलाई अभय नै चाहिएको, किनकि भय भएपछि के हुन्छ भने मरण हुन्छ, भय भयो भने मृत्यु हुन्छ। हामी मृत्युबाट बच्न चाहन्छौँ त परमात्माको स्वरूपमा साक्षात्कार गर्नको लागि, अभय पद प्रदान गर्नको लागि यो रामायण अत्यन्त योग्य छ, उचित छ। त्यो भएर सम्पूर्ण श्रोताहरूले रामायणको अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। आज विजयादशमीको उपलक्ष्यमा पनि यहाँलाई शुभकामना।
हस्, धन्यवाद हजुरलाई। मैले यो चैतन्य चिन्तनका जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरू सबैलाई नजिकैमा आएको अथवा आजको हाम्रो यो विजयादशमीको धेरै धेरै शुभकामना मैले प्रदान गर्न चाहन्छु।
आज
उहाँहरूका हृदयमा रहेका यी नराम्रा वासनाहरू सबै निक्लेर जाउन्, परमात्माको कृपा होस् अनि उहाँहरू स्वस्थ बन्नुहोस्, भौतिक दृष्टिले पनि स्वस्थ बन्नुहोस्, आध्यात्मिक दृष्टिले पनि स्वच्छ बन्नुहोस्। भौतिक दृष्टिले त केही प्रयास गरेर बन्न सकिन्छ, तर आध्यात्मिक दृष्टिले स्वच्छ बन्न अत्यन्त कठिन छ। त्यही भएर परमात्माको कृपा भयो अनि नवदुर्गा माता भवानीको कृपा भयो भने हामीहरू सबै शारीरिक रूपले, मानसिक रूपले, सबै रूपले हामीहरू स्वस्थ अवश्य हुन्छौँ र सबैमा स्वस्थताको, दीर्घायुको कामना गर्न चाहन्छु। विजयादशमीको सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वामी डाक्टर विमलानन्द सरस्वती महाराज। यही चिन्तनसँगै कार्यक्रम चैतन्य चिन्तनबाट बिदा माग्दछु। जाँदा जाँदै आज बडा दशैं अर्थात् विजयादशमी यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार।
यो हो नेपाली रेडियो